यस्तो अब त्यो पहिला क्युआरटी भन्ने चाहिँ अब हाम्रो विधानमा अवैधानिक भएको कारणले चाहिँ त्यसलाई चाहिँ विघटन गरेर अहिले होइन सुरक्षा समिति भन्ने चाहिँ एउटा गठन गरिएको छ। लगभग 5वटा छ होइन। यसमा समर्थन त उहाँको छ, समर्थन चाहिँ तर अलिकति हामीलाई चाहिँ कस्तो लाग्छ भने अब उहाँले लिड गरेर हामीलाई त्यो सङ्गठन चलाउँदै थियो होइन।
है।
सङ्गठन चलाउँदा अब हामीले नै उहाँलाई नेतृत्व गर्नु त हामी सक्दैनौँ, किनभने हामी भनेको श्रमदाता मात्र हो, उहाँ भनेको चाहिँ काम भइसकेको छ। सायद अब उहाँले मैले यसो अघि बुझ्दाखेरि उहाँले गरेको कामहरू चाहिँ मैले यसरी गरेको भन्ने खालको लागेको छ भन्ने चाहिँ सुनेको थिएँ। यस्तो अब त्यो पहिला क्युआरटी भन्ने चाहिँ अब हाम्रो विधानमा अवैधानिक भएको कारणले चाहिँ त्यसलाई चाहिँ विघटन गरेर अहिले होइन सुरक्षा समिति भन्ने चाहिँ एउटा गठन गरिएको छ। लगभग 5वटा छ होइन यसमा। अनि यो 5वटा ग्रुपबाट जस्तै अब पल्टनकै रुल मुताबिक हिसाबले चल्ने जो हुन्छ फौजीको त्यस्तै तरिकाले हो।
पाँचवटा ग्रुप
तर चाहिँ एउटा संविधान या त पार्टीमा आधिकारिक चिज हो, विधानअनुसार चलेको छ यो चाहिँ।
विधान अनुसार
अब पहिला भने चाहिँ तपाईँको आधिकारिक थिएन होइन त्यो चिजलाई, किनभने अब आधिकारिक नभएको चिजलाई चाहिँ अब मान्यता पनि हुँदैन होला। त्यो कारणले पनि गर्दा माननीयज्यूले त्यसै पनि संसदमा पनि सेना भनेको एउटै मात्र हुनुपर्छ भनेर उठाउनु भएको छ। त्यो राम्रो कुरो हो होइन। एउटा सेनाको कुन कुन धर्मको सेनाहरू के के भन्दै थियो, त्यसले गर्दा सेना भनेको एउटा नेपाली सेना होला होइन, नेपाल प्रहरी होला, बिएसएफ होला, त्यसरी चाहिँ भन्नुपर्दा यसरी पनि एउटा हाम्रो पार्टीको विधानअनुसार चाहिँ क्युआरटी थिएन पनि आधिकारिक। जब यो हामीले भनौँ न जब माननीयज्यूको चुनाव प्रचार प्रसारमा हुँदा चाहिँ हामी एक्स गोर्खाहरूले चाहिँ मिलेर एउटा टिम बनाएको, जो पल्टनमा बनाउँथ्यौँ त्यो टिम बनाएर त्यसमा कति हो त्यसरी बनाएको थियौँ।
क्युआरटी।
तर त्यसमा भुपुहरू को ठाउँमा हाम्रो सिभिलियन भाइहरूलाई पनि राखेको थियौँ त्यसमा। त्यसरी चाहिँ कहाँ कहाँ जाँदा के के गर्थ्यौँ। तर अहिले चाहिँ के भनेपछि त्यो आधिकारिक नभएर त्यसलाई चाहिँ अहिले नाम परिवर्तन गरेर चाहिँ हुन हामी त्यही व्यक्ति नै छौँ अहिले होइन यसमा चाहिँ। र तर पहिला जस्तो चाहिँ हुँदैन, क्युआरटी भनेपछि डल्लै जाने होइन। अहिले चाहिँ एउटा एउटा आफ्नो आफ्नो ग्रुप जान्छ, जस्तो 4वटा 5वटा ग्रुप छ।
जस्तै ग्रुपको नाम के छ दाइ?
ग्रुप छ Alpha, Bravo, Charlie, Delta, Echo होइन।
ओहो, Alpha Bravo Charlie Delta Echo.
यस Bravo, Charlie, Echo हजुर, यसरी चाहिँ।
ओहो,
अनि एउटा अब अर्को अलग्गै हाम्रो नगरको पनि युवा सङ्घको पनि छ हाम्रो, त्यता पनि छ, त्यो तर अलगै हो, हाम्रो सुरक्षा समिति अलग हो, उता अलग हो। त्यसले गर्दा त्यो हिसाबले चाहिँ अब कुनै पनि कारवाही हुँदा चाहिँ त्यसरी हुन्छ, त्यसरी गइन्छ, सबैजना जानु परेन। त्यसमा हुन्छ एउटा नेतृत्व गर्ने 10जना 11जना होइन, त्यो को नेतृत्व हुन्छ उसले लिएर जान्छ त्यो ठाउँमा, त्यो ठाउँमा लिएर जान्छ। फेरि आज जस्तो उदाहरणको लागि आज म गएँ भने फेरि अर्को टोली फेरि अर्को ठाउँ जान्छ, म जाँदिनँ, त्यो टोलीले यतै आफ्नो काम गर्छ। त्यो कारणले चाहिँ पहिला चाहिँ के थियो भने क्युआरटी भन्ने सबै हामी जान्थ्यौँ र बिचमा चाहिँ यसरी छुट्टिएर जान्थ्यौँ भने अहिले जस्तो अल्फा जान्छ, ब्रेभो जान्छ, आज चार्ली जान्छ पर्सि, डेल्टा अर्को पालि जान्छ, इको अर्को पालि जान्छ भनेर चाहिँ एउटा वैधानिक रूपमा चाहिँ एउटा समिति आउनु सुरक्षा समिति बनेको छ। त्यो चाहिँ एकदम राम्रो छ अहिले होइन। त्यो तरिकाले चल्यो भने कसैलाई झन् तरतिब भयो भनौँ भने एकदम तरतिब रूपमा गयो, एकदम सही तरिकाले सङ्गठनमा अगाडि बढ्यो। आज म गएको छु, भोलि फल्ना जान्छ भनेपछि मान्छे अटोमेटिक त्यो व्यक्ति त्यो डेल्टा त्यो टिममा अल्फा आज गयो भने मेरो टर्न अब पक्का ब्रेभोको यो टर्नमा आउने रहेछ भनेर उहाँहरू अटोमेटिक के हुन्छ त स्टडी बसेको हुन्छ।
अल्फा ब्राभो र चार्ली टिम डेल्टा।
पहिला चाहिँ के थियो भने क्युआरटी टिम भनेपछि कस्तो हुन्छ भने अब धेरै अब 74जनामा सबैलाई कतिले हाम्रो ग्रुपमा हेर्नु पनि नभ्याउने कतिलाई समस्या पनि पर्थ्यो भने अहिले त कमसेकम 4वटा 5वटा ग्रुप बनिसकेपछि एकदम सजिलो भयो भनौँ न। अब यो ग्रुप आज यो ठाउँमा जाने, भोलि अर्को ग्रुप भोलि जाने भन्ने खालको तरिकाले चाहिँ गरियो भने आज जस्तो अब माननीयज्यू आयो भने को जाने, भोलि अब उता पूर्व जाने भने को जाने होइन, त्यो गरेर गठन गरेपछि त्यसरी चाहिँ बाँडेपछि चाहिँ काम सजिलो पनि भयो होइन। र भनौँ न यो वैधानिक पनि भयो र सबैले के भयो त तपाईँको अब टाइम निकाल्नु पनि सक्यो 4वटा 5वटा ग्रुप भएपछि चाहिँ। नत्र भने क्युआरटी ग्रुप सबै एलाउड बसिराख्नु पनि को कसलाई जानुपर्ने कतिजना जानुपर्ने थाहा हुँदैन थियो नि त। अहिले चाहिँ अब खतरा त धेरै भइगयो भने त अब त्यस्तो जनकपुरको जस्तो घटनाहरू हुन थाल्यो भने त अब त्यसमा सबै नै जानै पऱ्यो होइन र। नत्र भने अब सानसानो काममा चाहिँ अब यही हामी बिचबाट 10जना 15जना 10जना 15जनाको ग्रुपबाट जान्छौँ। अब काहीँ अब धेरै ठाउँ लामै जानुपर्छ भने त फेरि अब एउटा पल्टनको हिसाबले हेर्नु भने एउटा कम्पनी भन्छु होइन, कम्पनी नै पनि जानुपर्छ, जस्तो 5वटै ग्रुप पनि जानुपर्छ, युवा सङ्घ पनि युवा शक्ति पनि जानुपर्छ त्यस्तो ठाउँमा त होइन। अब काहीँ त्यस्तो खालको घटनाहरू घटिगयो भने तर पनि घट्दैन होला। र पनि एउटा सुरक्षा समिति भने चाहिँ यसरी आधिकारिक रूपमा बनिसकेको छ। र अहिले हाम्रो साथीहरूको आज सबैको नामिनेटहरू पनि हामीले गरिसकेको छौँ, दिइसकेको छौँ। र अहिले भनौँ न यो तरिकाले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीभित्र चाहिँ एउटा सुरक्षा समिति क्युआरटीको विघटन भएपछि चाहिँ बनेको छ।
क्युआरटी टिमलाई ठ्याक्कै त्यसलाई बोल्ने मात्रै फरक भयो। अब श्रम संस्कृति पार्टीको सुरक्षा समिति दस्ता खडा भयो तपाईँको संयोजनमा।
ज्यू, हजुर, हजुर हजुर,
त्यतिखेरको क्युआरटीको संयोजक चाहिँ ज्ञानु चाम्लिङ हुनुहुन्थ्यो, अब अहिले तपाईँ हुनुभएको छ।
ज्यू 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 ज्यू।
जस्तै उहाँले अझै पनि सामाजिक सञ्जालमा अलिकति त्यस्तै खालका जुन उहाँलाई लागेको कुराहरू लेखिरहनु भएको छ, अनि यो विषयमा चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने
त्यो विघटनप्रति चाहिँ असन्तुष्ट हुनुहुन्छ उहाँ?
विघटनमा असन्तुष्ट त नहुनु पर्ने हो, किनभने अब कस्तो लाग्छ भने एउटा हामीलाई पार्टीमा आधिकारिक चिज छैन भने त त्यो विघटन गर्नु नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र उहाँले सामाजिकमा के लेख्नुहुँदैछ त्यो चाहिँ मलाई पनि थाहा छैन, उहाँको पर्सनल उसमा हो। अस्ति अब उहाँ अस्ति मैले भनेको छु, अब उहाँ एउटा हाम्रो क्युआरटीको कमान्डर हो होइन, केन्द्रीय सदस्यज्यू पनि हो। अब यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा उहाँले प्रेस विज्ञप्ति पनि आफ्नो उसबाट लेख्नुभयो वालबाट, त्यो पनि उहाँको तर्फबाट सही नै हो। अरू त माननीयज्यूले गरेको पनि सही नै हो, किनभने अब उहाँ पनि एउटा क्युआरटीको टिम कमान्डर थियो भने अहिलेसम्म उहाँले नै उहाँकै नेतृत्वमा यति ठुलो कामहरू गरेको थियो भने उहाँले लेख्नु एउटा सही कुरै हो, माननीयज्यूले गरेको पनि सही हो। किनभने त्यसै पनि माननीयज्यूले पनि भनिराख्नुपर्छ, हामी त मतवाली जात हो होइन, लड्ने मर्ने काट्ने खालको रिसा टाइपको हुन्छौँ हामी। त्यसले गर्दा सायद अलिकति आवेशमा पनि आउनुभयो होला ज्ञानीजी होइन, त्यसमा किनभने अब उहाँलाई उहाँ नेतृत्व कमान्डरलाई अब इन्फर्मेसन भएन भन्ने खालको एउटा कारणले पनि लेख्नुभयो होला। तर अहिले चाहिँ अब लगभग हाम्रो कुरोहरू मिलिसकेको छ होइन, ज्ञानुजी लगायत हामी सँगै बसेर सरसल्लाह गरेर अब यस्तो भइहालेको, त्यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो, भविष्यमा नहोस् भनेर हामी मिलेको छौँ र सबैजना मिलेरै अगाडि बढ्ने भनेर चाहिँ काम भइसकेको छ। सायद अब उहाँले मैले यसो अघि बुझ्दाखेरि उहाँले गरेको कामहरू चाहिँ मैले यसरी गरेको भन्ने खालको लागेको छ भन्ने चाहिँ सुनेको थिएँ होइन। तर अब यसो गर उसो गर भन्ने चाहिँ त्यो मलाई पनि थाहा भएन।
यो सुरक्षा समितिप्रति ज्ञानु चाम्लिङको समर्थन र सहमति छ
समर्थन त उहाँको छ,
है?
तर अलिकति हामीलाई चाहिँ कस्तो लाग्छ भने अब उहाँले लिड गरेर हामीलाई त्यो सङ्गठन चलाउँदै थियो होइन, सङ्गठन चलाउँदा अब हामीले नै उहाँलाई नेतृत्व गर्नु त हामी सक्दैनौँ, किनभने हामी भनेको श्रमदाता मात्र हो, उहाँ भनेको त एउटा केन्द्रीय नेता भइसकेको मान्छे हो।
उहाँ त केन्द्रीय नेता हो, उहाँले लिड गर्ने हो नि,
उहाँले चाहिँ अब सायद योलाई चाहिँ लिड नगरेर उहाँलाई चाहिँ केही त्यो जिम्मेवारी केन्द्रीय लेभलकै दिनुपर्छ होला भन्ने चाहिँ मेरो चाहिँ एउटा धारणा छ। किनभने हामी भनेको त एउटा श्रमदाता मात्र हो, उहाँहरू त पक्का केन्द्रीय सदस्य भइसक्यो त नेता भएर गइसकेको हो नि त। त्यसले गर्दा चाहिँ यो कुरोहरूमा भन्दा पनि उहाँलाई अझै केन्द्रीय लेभलको चाहिँ के जिम्मेवारीहरू छ त्यो दिनुपर्छ होला, सायद त्यो दिनुहुन्छ होला माननीयज्यूले जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँहरू भनेको जति पनि केन्द्रीय सदस्यहरू भनेको सबै नेता होला जस्तो लाग्छ मलाई चाहिँ। अब हामी भनेको एउटा नर्मल श्रमदाता, म एउटा अगुवा श्रमदाताको नेतृत्वमा मात्रै काम गरिरहेको छु भने उहाँहरू त श्रम संस्कृति पार्टीबाट त एउटा तपाईँको उयो हो नि जिम्मेवारी, केन्द्रीय नेता भइसकेको व्यक्तिहरू उहाँहरू, उहाँलाई यो यसमा भन्दा पनि अझै केन्द्र लेभलको कामहरू गर्नु चाहिँ दिनु चाहिँ र गराउनु चाहिँ पर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
एउटा जिम्मेवार केन्द्रीय नेता हो,
किनभने मेरो मनदेखि नै दिलदेखि नै उहाँहरू आधिकारिक रूपमा चाहिँ केन्द्रीय सदस्य केन्द्रीय नेता भइसकेको कारणले गर्दा चाहिँ अब हामी श्रमदाता मात्र हो। त्यसले गर्दा चाहिँ उहाँलाई यसमा भन्दा पनि अझै केन्द्रीय लेभलको जो कि हामीलाई उहाँले कमान्ड गरोस् होइन। हुन त यो अटोमेटिक उहाँले गरि नै राख्नु भएको छ। अहिले हाम्रो यो दस्तामा नभए पनि भनौँ न के अरे सुरक्षा समितिमा उहाँ नभए पनि उहाँलाई त हामीले सम्मान गर्छै गर्छौँ, किनभने उहाँ हाम्रो नेतृत्वमा त हिँड्ने होइनै होइन, किनभने उहाँ हामीभन्दा ठुलो, उहाँकै नेतृत्वमा चाहिँ हामी हिँड्ने हो। किनभने उहाँले जहाँ गए पनि हामी बेसक मल्लो कुनै पनि क्युआरटी भनौँ न हाम्रो सुरक्षा समितिको संयोजक भए पनि उहाँ त हामीभन्दा ठुलो हो नि त, केन्द्रको लेभलमा त उहाँ पुगिसक्नु भएको छ। त्यसले गर्दा उहाँलाई हामी सम्मानै गर्छौँ। हाम्रो नेतृत्वमा उहाँ हिँड्नै हुन्न, किनभने हिँडाउनु पनि जरुरी छैन, किनभने केन्द्रीय नेता हो, हामी श्रमदातामा हामी हिँड्छौँ।
उहाँको नेतृत्वमा पार्टी होइन, पार्टीको अरू।
हो त्यसरी।
अब दुर्गा दाई, यो जुन यो क्युआरटीको विवाद निकै चर्किँदै गइरहेको, सामाजिक सञ्जालमा अहिले छताछुल्ल एक प्रकारले भइरहेको बेलामा
यसमा हामी धेरै छौँ, तपाईँको भुपु प्लस सिभिलियन सबै छौँ। यो विशेष गरेर यता रामधुनीको भाइहरू पनि निकै छ होइन। त्यसले गर्दा जो पहिला पनि छौँ त्यसमा अझै हामीले भुपु प्लस अनि सिभिलियन युवा व्यक्तिहरूलाई पनि धेरैलाई सामेल गरेको छौँ यसरी होइन। यो गऱ्यो भने चाहिँ अलिकति के भने राम्रो हुन त अब सबै भुपु नै हुनुपर्छ भन्ने यसमा छैन होइन। तर के भने अब सबै भुपूले पनि अलिकति नसक्नेहरू पनि हुन्छ, बुढोहरू पनि हुन्छ, त्यसले गर्दा यसमा चाहिँ सबैलाई नै समेटेको छौँ। पहिला चाहिँ क्युआरटी भन्दा चाहिँ हामी भुपू मात्र थियौँ, बिचमा अलिकति कम भएकोले सिभिलियन भाइहरू लगाएको थियौँ भने अहिले चाहिँ के छ भने सबैलाई समेटेको छौँ र सबैजना चाहिँ मिलाएर चाहिँ लगेको छौँ अहिलेको उसमा चाहिँ सुरक्षा समितिमा। त्यसरी नै बढ्यो भने चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसको चाहिँ संयोजक अध्यक्ष तपाईँ हुनुहुँदा अब यो 5वटा समूहमा कति कतिजनाको 10-10 जनाको दरले रहने भन्ने कुरा होला नि,
10-10जना, 11-11जना एउटा सेक्सन हाम्रो फौजको हिसाबमा चाहिँ के भन्छ भने अब जस्तो एउटा कम्पनी भइसकेपछि एउटा कम्पनी कमान्डर या त अध्यक्ष हुन्छ भनेपछि त्यसको पनि सिनियर जेएसएस हुन्छ होइन, प्लाटुन हवलदार हुन्छ, प्लाटुन कमान्डर भन्छ होइन। त्यही हिसाबमा चाहिँ अब 10जनाको हिसाबमा एउटा लिडर चाहिँ के भयो त्यो प्लाटुन कमान्डर भयो, बाँकी हवलदार, सेक्सन कमान्डर, सेक्सन 2 त्यस्तो त्यस्तो हुँदै जान्छ। 10जनाको एउटा नेतृत्व भइसकेपछि त्यो चाहिँ के भयो भने एउटा सेक्सन कमान्डर हुँदा पनि एउटा प्लाटुन कमान्डर, त्यो तरिकाले चाहिँ हामीले चलेर जाँदैछौँ। एउटा 11जनामा चाहिँ 10जनाको लिड गर्ने, त्यो चाहिँ तपाईँको प्लाटुन कमान्डर भने जस्तो चाहिँ अब भनौँ न त्यसको चाहिँ के भयो त्यो अध्यक्ष भयो भनौँ न। त्यो 10जनाको चाहिँ एउटा सिभिल भाषाबाट हेर्ने हो भने चाहिँ हाम्रो फौजीको भाषाबाट चाहिँ हेर्ने हो भने चाहिँ हामी प्लाटुन कमान्डर या तपाईँको सेक्सन कमान्डर भनेर भन्छौँ। 10जनालाई लिड गर्ने व्यक्ति चाहिँ के भयो तपाईँको त्यहाँको संयोजक भयो होइन, 11को समूह हो।
11 जनाको समूह।
त्यसरी चाहिँ
अब भनेपछि तपाईँको 5 दशौँ 50 भयो। ए
डेल्टाबाट पनि म पनि जान्छु, डेल्टासँग जाँदा चाहिँ होइन।
त्यो किन त्यस्तो हुन्छ दाइ?
यस्तो एउटा अल्फाबेटबाट चाहिँ नामकोबाट चाहिँ त्यो छुट्याएको भइन्छ होइन।
नामको अल्फाबेट हो कि
अब पुरा संयोजकको हिसाबमा त अब संयोजकै पुरैको ओभरअल भनेको चाहिँ यस्तो हुन्छ, ओभरअल भन्दा पनि ओभरअल चाहिँ अब माननीयज्यू नै हो, माननीयज्यूलाई नै मान्नुपर्छ हामीले।
ओभरअली त तपाईँ हो नि त? हजुर।
ओभरअल भनेपछि उहाँले खटाएपछि चाहिँ ओभरअलमा चाहिँ अब माननीयज्यू नै हुनुहुन्छ, किनभने उहाँ नै आधिकारिक व्यक्ति हो। त्यसरी चाहिँ म भन्न चाहन्छु।
अब दुर्गा दाई, यो टिमको चाहिँ वर्क चाहिँ यो विभाजन गर्ने, काम विभाजन गर्ने भनेको चाहिँ एउटा डिभाइड गर्नको लागि चाहिँ मुख्यतः तपाईँ नै गर्नुपर्ने हुन्छ होला माननीय पछाडि होइन। जस्तै अब यो डेल्टा टिम यहाँ गयो, ब्राभो टिम यो ठाउँमा गयो भनेर चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब जस्तो कुनै पनि ठाउँमा जाँदाखेरि अब जस्तो एउटा उदाहरणको लागि आज सब माननीयज्यू आइगयो भने एउटा ब्रेभो या त चार्ली कुन टिम जाने होइन, त्यो भनेको कुरो अब हाम्रो नगर अध्यक्षज्यूसँग या त अब नगर अध्यक्षज्यूसँग समन्वय गरेर या त माननीयज्यूसँग समन्वय गरेर, माननीयज्यू भन्दा पनि नगर अध्यक्षज्यूसँग समन्वय गरिसकेपछि चाहिँ आज यो टिमलाई यहाँ पठाइन्छ, यो टिमलाई यहाँ पठाइन्छ भनेपछि अब हाम्रो सायद नगर अध्यक्षज्यूलाई पनि एउटा इन्फर्मेसन हुन्छ होला, किनभने उहाँ पनि एउटा आधिकारिक व्यक्ति होइन नगरको। त्यसले गर्दा उहाँलाई चाहिँ इन्फर्मेसन भएर चाहिँ यो ठाउँमा यो जाँदो रहेछ। अनि अब उहाँलाई नै हामी भन्छौँ यो फलाना ठाउँमा अब अर्को ठाउँ आयो भने यो टिम जान्छ है, किन उहाँ नगर अध्यक्षसँग त हाम्रो सबै डाटा छ नि त, फोन नम्बरदेखि लिएर सबैको फोन नम्बर छ, नेतृत्वको पनि छै छ। उहाँले चाहिँ आज यो गयो भने उहाँकोमा लिस्ट छ, आज यो अल्फा गयो भने भोलि फलाना ब्रेभो पठाउनु, त्यहाँबाट चार्ली पठाउनु भनेपछि उहाँले पनि आफै बुझिहाल्नुहुन्छ, उहाँले पनि आफू कल गर्न सक्नुहुन्छ नगर अध्यक्षज्यूले पनि।
अब यो समिति हिजो क्युआरटी हुँदा पनि यो क्षेत्रमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा निरन्तर लागिरहने तपाईँहरूको टिम अब अहिले पनि यो टिमै लागिरहेछ।
ज्यू।
तपाईँहरू यहाँको सुरक्षा, यहाँको व्यवस्थापन अथवा यहाँको अवस्थालाई कसरी सुरक्षा प्रदान गर्नुहुन्छ?
सुरक्षा जस्तो पहिला हामीले गरेको थियौँ, अहिले पनि त्यसरी नै गरिरहेको छौँ। सुरक्षा मात्र नभइकन हामीले धेरै कामहरू पनि गरिरहेको छौँ होइन, जस्तो श्रमदानदेखि लिएर सबै कुरो। अब यो पनि अस्ति सुम्निमा यो मन्दिरलाई पनि हामीले यसरी बारेर वरिपरि गऱ्यौँ, यो हाम्रै टिमले गरेको हो होइन। जति पनि अहिले यो खानेपानीदेखि लिएर यहाँ जति पनि कामहरू तलबाट सामानहरू जो पनि छ ढुवानी गर्ने ल्याउनेसम्म कार्यक्रम पनि हामीले नै गरिरहेको छौँ। सुरक्षा त छै छ यो ठाउँलाई होइन, विशेष गरेर यो हाम्रो चारैपट्टिको इलाका छ होइन, चारैपट्टिको इलाका म लगायत मेरो टिमलाई थाहा छ कहाँदेखि कहाँ के छ कहाँ छ, त्यो पनि हामीले दैनिक आएर हेरि नै रहेको छौँ। किनभने कति अस्ति यहाँ तलतिर थोरै पानी परिरहेको थियो, पानी पर्दा पर्दा त्यहाँ कोही व्यक्तिहरूले खन्नु भएछ बेसा रोप्ने भनेर, फेरि म घरमै थिएँ त्यतिखेर पनि भिजेर आएर मैले उहाँलाई हटाइदिएँ। त्यसले गर्दा यसमा पनि हाम्रो धेरै जिम्मेवारी छ होइन। जिम्मेवारीको साथमा चाहिँ र सुम्निमा पारुहाङ भनेको चाहिँ कस्तो हुन्छ भने एउटा आमा बाउ धरती माता भनेर होइन, जस्तो एउटा उदाहरण इक्जाम्पल आमा बाउ बोक्नुपर्छ जन्मदाताहरूलाई भन्ने एउटा उदाहरण इक्जाम्पल पहिला हाम्रो माननीयज्यूले फर्स्ट दिनुभयो होइन।
सुरुवात गर्नुभयो।
सेकेन्ड आमा बोक्ने भनेको आज जीवनजी हो, फर्स्ट बाउ बोक्ने भनेको प्रसादजी हुनुभएको छ। अब सेकेन्ड बाउ बोक्ने को हुनुहुन्छ होइन, फर्स्टमा चाहिँ माननीयज्यू आमा बोक्ने, सेकेन्डमा आज जीवन थुलुङजीले ल्याउनु, कुलुङज्यूले ल्याउनु भयो आज।
कुलुङ कुलुङ।
फर्स्टमा बाउ हाम्रो के प्रसादजीले ल्याउनु भयो र एउटा उदाहरणीय ठाउँमा चाहिँ यसरी यसमा एउटा हामी सबै चाहिँ मिलेर यसलाई चाहिँ सक्दो हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी सुरक्षा समिति मात्र नभइकन सबै जो पनि यहाँ समीक्षा भनौँ न सुनिया पारुङभित्रमा जो पनि यो टिममा हुनुहुन्छ उहाँ लगायत सबैले नै यसलाई चाहिँ सबैले प्रियोरिटी दिएर चाहिँ यो चिजलाई चाहिँ बढाउनुपर्छ र बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ भनेर म भन्न चाहन्छु।
जस्तै अब दुर्गा दाई, यो टिम चाहिँ गठन भएको छ सुरक्षा समिति, अब यसलाई आधिकारिक रूपमा एउटा जिम्मेवारी प्रदान गरेर जुन तरिकाले माननीयज्यूले कार्यभार सम्हाल्ने अथवा पद ग्रहण गराउने त्यस्तो कार्यक्रम पनि हुन्छ कि हुँदैन यहाँहरूको?
त्यो सायद खै त्यो सायद हुनु पनि सक्छ होला, गर्नु पनि सक्नुहुन्छ होला या गर्नु पनि हुन्न। अब उहाँले भनिसकेपछि त यो आधिकारिकै भयो होइन। तर अब जस्तो अब कोही मिडिया राखेर यो गर्यो भनेर खदामाला चाहिँ हुँदैन होला जस्तो लाग्छ, किन हाम्रो संस्कृति पार्टीमा त्यस्तो विधान पनि छैन जस्तो लाग्छ मलाई। किनभने उहाँले बोलेको चिजै राम्रो, किनभने उहाँले खदामाला पनि मन पराउनुहुन्न, कामलाई नै मान्यता दिनुहुन्छ। त्यसले गर्दा जो उहाँले भनिसक्नुभयो त्यही नै आधिकारिक हो। म चाहिँ त्यही भन्न चाहन्छु। अब हुनसक्छ अब पर्सि हाम्रो गोर्खा चौतारीमा पनि हामीलाई आह्वान गर्नुभएको छ, त्यहाँ या त भरे बेलुकी आएर बोलाउनु सक्नुहुन्छ या सक्नुहुन्न, त्यो त मलाई पनि थाहा छैन, तर पनि उहाँले भनेर बोलिसकेपछि त्यही नै आधिकारिक हो भनेर म चाहिँ भन्न चाहन्छु।
त्यस अब क्युआरटीको विवाद मिल्यो, अब चाहिँ सुरक्षा समिति बन्यो, क्युआरटीको नाम मात्रै परिवर्तन
मिल्यो मिल्यो मिल्यो, नाम मात्रै परिवर्तन, व्यक्ति त्यही हो, व्यक्ति
है।
र काठमाडौँबाट नै यो कार्य गर्नुभएको हो या यहाँ कसै?
होइन होइन, काठमाडौँबाट माननीयज्यूले नै गर्नुभएको यो। यहाँ अब छुट्याउने बाँकी चाहिँ हामीले जो आधिकारिक रूपमा
जस्तै दिनेश दाई, गोपाल दाई उहाँहरू चाहिँ एउटा टिममा त हुनुहुन्थ्यो होइन,
उहाँहरूले होइन टिममा हुनुहुन्थ्यो, तर नाम लिस्ट माननीयज्यूले पठाउनु भयो। बाँकी चाहिँ अब संयोजकको रूपमा को को उहाँले पठाउनु भयो। बाँकी चाहिँ फेरि हामी तिन चारजना मिलेर कसलाई को कसलाई कहाँ कहाँ राख्ने होइन, त्यो चाहिँ हामीले नै टिममै बसेर सल्लाह गरेर फोन गरेर व्यक्ति व्यक्तिलाई नै फोन गरेर यस्तो यस्तो भइरहेछ, तपाईँ बस्नु चाहनुहुन्छ हुन्न, सक्नुहुन्छ कि हुन्न भनेर चाहिँ हामीले उहाँहरूलाई सोधेर इन्फर्मेसन दिएरै राखेको छौँ। कसैलाई जबरजस्ती गरेको छैन होइन। त्यसले गर्दा यहाँ चाहिँ हाम्रो दिनेशजी, म्याक्सजी र गोपालजीहरू हामी लगायत मिलेर चाहिँ जो माथिबाट नाम माननीयज्यूले पठाउनु, बिचमा चाहिँ अब हामी मिलेर चाहिँ कसलाई कहाँ राख्ने, कुन टिममा राख्ने, त्यो चाहिँ भनेर चाहिँ हामीले नै गरेको।
र माननीयज्यूले नाम पठाइरहँदा चाहिँ दुर्गा चाम्लिङ दाजुको चाहिँ नाम आएन,
ज्ञानु चाम्लिङ, ए ज्ञानु चाम्लिङज्यूको त यस्तो हो, अब उहाँ त अब आधिकारिक अघि नै मैले भने उहाँ भनेको चाहिँ अब
ए ज्ञानु चाम्लिङ।
पार्टीको केन्द्रीय नेता हुनुभयो।
केन्द्रीय नेता हो, त्यसले गर्दा रहनु केन्द्रको लेभलमा चाहिँ आएकै राम्रो, यसमा नआएकै मलाई चाहिँ कस्तो लाग्छ भने उहाँ भनेको एउटा नेता भइसकेको मान्छेलाई यस्तो धरानको जस्तो भनौँ न एउटा धरानमै मात्रै एउटा सुरक्षा समिति भएर बस्नुभन्दा चाहिँ केन्द्र लेभलमा गएको राम्रो र नआएको पनि उहाँलाई दुखमन चाहिँ नहोस् होइन, तर पनि म नराम्रो चाहिँ सोच्दिनँ, कुरा मिल्यो भनौँ न।
यस उहाँसँग कुरा मिलिसक्यो है, ज्ञानु चाम्लिङको समर्थन छ यो टिमलाई।
उहाँ एक समर्थन छ, यसमा समर्थन छ, उहाँले हर ठाउँमा दिनुभएको छ, हामीसँग बसेर पनि गर्नुभएको छ, समर्थन छ उहाँले हर चिजको लागि। उहाँले माटोप्रति र यो हाम्रो पार्टीप्रति गरेको माननीयज्यूले गरेको कामप्रति उहाँको समर्थन छै छ। किन हो बेसक उहाँले मैले अघि भने हामी मतवाली जाति हो, काट्ने मार्ने लड्ने हो, एउटा गोर्खाली भनेर नाम चिनाएको हामीले नै हो। त्यसले गर्दा अलिकति एग्रेसिभ हुनु स्वाभाविक हो, मिसअन्डरस्ट्यान्डिङ मात्र हो उहाँको पनि र माननीयज्यूको, उहाँको दुईजनाको एउटा डिसाइड जो पनि छ सही छ भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद दाजु। र अहिले भर्खरै यहाँ दुर्गा चाम्लिङ दाजुसँगको कुराकानी र क्युआरटी टिम विघटन लगत्तै अहिले सुरक्षा समिति टिम तयार भइसकेको छ र अब भने चाहिँ त्यसले नै यहाँको सुरक्षासँगै माननीय हर्क साम्पाङज्यूको सुरक्षाको लागि काम गर्नेछ र काठमाडौँबाट नै उहाँले नामहरू पठाएर को को के केमा रहने भन्ने पनि जानकारी गराइसक्नु भएको छ। र संयोजक क्युआरटी टिमको संयोजक ज्ञानु चाम्लिङ भने अहिले यो टिममा हुनुहुन्न, यो पनि जानकारी गराउँ र किन भन्ने बारे अवश्य पनि केही दिनमा आफै माननीयज्यूले पनि जानकारी गराउनुहुनेछ। सँगै बिस्तारै कुराहरू आइ नै हाल्नेछ। र अहिले चाहिँ म यो सुम्निमा पारुहाङ यो शिलान्यास गरिएको थान नजिकै छु र यो बेरबारको काम श्रमदाताहरूले नै गर्नुभएको हो, क्युआरटी टिमले नै गर्नुभएको हो र अहिले नाम परिवर्तन भइसकेको छ र काम गर्ने टिम त्यही हुनुहुन्छ र केही व्यक्तिहरू फेरिनु भएको छ। अवश्य पनि को को हुनुहुन्छ भन्ने कुरा माननीय हर्क साम्पाङ आएर यहाँ घोषणा पनि गर्नुहुनेछ धरान आएपछि भन्दै आज चाहिँ यति नै जानकारी दिएँ र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै यो सुन्दर सुन्दर दृश्य धरान बजार, यो शिलान्यास स्थानदेखि चाहिँ धरान बजार यस्तो राम्रो देखिन्छ है। यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।